एक्सन।
हे भगवान, मान्छे देख्दा पनि अचम्म लाग्छ भने अब के काम नपाएर पेटभित्रको बच्चा छ नि खोजेर बस्छ।
अनि मलाई किन हान्यो त यसले?
मलाई के थाहा त किन हान्यो अब।
एक्सन।
अति गर्नु, अत्याचार चाहिँ नगर्नु के माइलामा, यसरी झुटो आरोप पनि नलगाउनु अरूलाई। अति
लास्टमा अचम्म है। एक्सन।
कस्तो कुरा गर्नुहुन्छ कि बाबा तपाईँ पनि। अब यो पेटमा भएको बच्चाले पनि काहीँ नपाएर कानको जाली फुट्ने गरी हान्छ होला त। अचम्म छ।
हान्यो होइन, हानिसक्यो यहाँ हेर त।
गुरु गुरु गुरु, सरी गुरु, गल्ती भयो गुरु। गुरु गुरु प्लिज गुरु, गुरु प्लिज।
मलाई गुरु भन्दै हान्ने गर्छ। तेरो घिन लाग्दो, तेरो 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 तेरो।
मरिहाल्यो नि तिमी।
के हो अरे? के हो?
झन्डै रोइन यार साँच्चीकै। मम्मीको कुराले त अलिक मलाई इमोसनल।
तिमीलाई हाम्रो गाउँठाउँ कस्तो लाग्यो? गाउँठाउँको के कुरा हो? अजम्बरी कस्तो लाग्यो?
अजम्बरी मलाई राम्रै लाग्यो।
हेर बाबु, अब ल तिमीहरू बसेर कुरा गर्दै गर, आफ्नो परिचयलाई गाढा बनाउँदै गर, म एकछिन बाहिर पुगेर आउँछु है।
अनि तिम्रो बुवाले परिचय गर त भन्नुभयो, तिम्रो र मेरो परिचय त अस्ति नै भयो। अनि तिम्रो पढाइ चाहिँ कस्तो छ नि?
पढाइ त म पढ्न पाएकै छैन, घरको अवस्था यस्तो छ। 7 कक्षा पढ्दै थिएँ अनि खर्चले धान्नै सकिएन, मैले त पढ्नै छोडिदिएको 7 पढेर। मन लागेर मात्रै के गर्नु खै, मेरो भाग्यमा यस्तो पढ्न लेखेकै रहेनछ। आमाको अवस्था पनि त्यस्तो थियो, आमालाई हेर्ने स्याहार सुसार गर्ने कोही थिएनन्। मैले पनि सोचेँ पढाइभन्दा आमा नै ठुलो हो भन्ने, त्यही भएर मैले त पढाइ छोडिदिएको।
अजम्बरी के भयो?
केही भएको छैन।
ल च्यातो मुख कसरी च्यातो रहेछ तेरो यत्रो हिम्मत मेरो चरित्र हत्या गर्ने? मेरो चरित्र हत्या गर्नेको हत्या गर्न पनि सक्छु म, तर एकचोटिलाई म मौका दिन्छु तिमीलाई। आइन्दादेखि मेरो मात्रै नभएर अरू कसैको पनि चरित्र हत्या गर्ने होइन। मलाई अब तिम्रो केही पनि कुरा सुन्नु छैन। आफू त निष्ठुरी धोकेबाज भयो भयो, जति रुवाउनु छ रुवायो, अझ मेरो खुसी देख्न नसकेर मेरो नजिक हुन खोज्दै गरेको किसनलाई समेत हातपात गर्यो होइन? तिमी यतिसम्म घटिया छौ भनेर मैले सोचेको पनि थिइनँ अमर। तिमी यहाँबाट गइहाल।
अजम्बरी,